आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति तोकिएको सन्दर्भमा त्यसका चुनौती र अवसर के के छन् भन्ने कुरामा नेपाल कानून समाजले सञ्चालन गरेको बहस कार्यक्रमका निर्वाचन विज्ञहरूले निर्वाचन मुलुकका लागि अपरिहार्य विषय भएको तर त्यसका लागि संविधान संशोधन, निर्वाचन प्रणालीमा परिवर्तन, विगत शासनकालका भ्रष्टाचारीहरूलाई कारवाही, गत भदौ 23 गते युवाहरूमाथि गोली प्रहार गरी हत्या गर्ने दमनकारी तत्कालीन शासकहरूलाई कडा कारवाही नगरेसम्म निर्वाचनको वातावरण नबन्ने बताएका छन्। नेपाल कानून समाजका कार्यकारी निर्देशक एवं निर्वाचन विज्ञ कृष्णमान प्रधानले विद्यमान अवस्थामा संविधान संशोधन नगरी निर्वाचन सम्भव छ कि छैन भन्ने बहस चलिरहेको र दलहरूले पनि निर्वाचनमा जाने नजाने भन्ने कुरा औपचारिक रूपमा स्पष्ट नपारेको सन्दर्भमा विज्ञहरू र सरकारवाला बीच थप बहसको खाँचो रहेको बताउनु भएको छ। उहाँले गत भदौ 23 र 24 गते आन्दोलन गर्ने जेनजी समूह पनि आगामी फागुन 21 गतेको निर्वाचन यथास्थितिमा हुन्छ भन्ने कुरामा विश्वस्त हुन नसकेको अवस्था रहेको बताउनुभयो।
र आज विशेष गरिकन अहिले हामीले अनुरोध गरेका विज्ञज्यूले विषय राख्नु नै हुनेछ। त्यसमा दुईटा तर्फबाट, एउटा विद्यमान संविधान विद्यमान कानुनमै निर्वाचन हुने हो भने यसको व्यवस्था के छ, हाम्रो धनराज सरले राख्नुहुनेछ। त्यसपछि अलिकति युवा समूहको जसले यो आन्दोलनलाई सहयोग गर्नुभयो, अगाडि बढ्नुभयो, सक्रिय हुनुभयो, उहाँको माग के हो हामी त्यो पनि सुन्नेछौँ। त्यसपछि हामी संवाद गर्नेछौँ। सबैजनाको संवाद गरिसकेपछि एउटा आज निष्कर्ष निकाल्न सकिन्छ कि भन्ने हिसाबले, निष्कर्ष भनेको निर्णयको निष्कर्ष होइन कि आजको संवादको निष्कर्ष हामी निकाल्न सकिन्छ कि भन्ने अगाडि बढ्नेछौँ।
पूर्व कानून सचिव धनराज ज्ञवालीले जेनजीको नेतृत्वमा नेपालमा भएको विद्रोह सामान्य नभएको तर त्यसलाई संस्थागत गर्ने गरी काम नभएको सन्दर्भमा निर्वाचनको वातावरण बन्छ कि बन्दैन भन्दै अब हुने निर्वाचनमा राज्यको पुनः संरचना र संविधान संशोधन गर्ने एजेन्डा लिएर गएमा मात्र निर्वाचन हुन सक्छ त भन्ने प्रश्न रहेको बताउनुभयो। उहाँले नेपालमा इच्छाशक्ति भएमा जस्तोसुकै अवस्थामा निकास दिन सक्ने क्षमता नेपालीहरूमा रहेको उल्लेख समेत गर्नुभयो।
अब निर्वाचनका चुनौतीको बारेमा चाहिँ मैले एउटा कुरा भन्नै पर्ने हुन्छ। सबभन्दा ठुलो चुनौती चाहिँ युवा पुस्ताको राजनीतिकरण गर्नु जरुरी छ। राजनीतिक प्रक्रियामा जेनजी, जसलाई हामी जेनजी जेनजी भनिरहेको छौँ, नवयुवा भनिरहेको छौँ, उहाँहरू जसरी सबैभन्दा मैले त भन्ने गरेको छ अत्यन्त अराजनीतिक तरिकाले नन पोलिटिकल अपोलिटिकल भनौँ न, अपोलिटिकल तरिकाले गरिएको सबैभन्दा ठुलो राजनीतिक क्रान्ति थियो त्यो आन्दोलन थियो, विद्रोह थियो, सबभन्दा ठुलो परिवर्तन ल्याएको थियो। त्यस कारणले गर्दा हामी योभन्दा अगाडि पनि केही नवयुवाहरूसँग बसिसकेका छौँ। हाम्रो कुरा के हो भने पहिले तपाईँहरू पोलिटिकली संस्थागत बन्नुहोस्। सबै पोलिटिक्समा आउनु जरुरी छैन, तर पोलिटिकल बन्नुहोस्। अब खालि कुनै डिमान्ड राखेर मात्र हुँदैन, त्यसको पोलिटिकल स्ट्रक्चर पनि भन्नुपर्छ, राजनीतिक ढाँचामा पनि समावेश हुनुपर्छ भनेको छौँ। अहिलेको निर्वाचनको सबभन्दा ठुलो समस्या त्यहाँ हो।
जेनजीका युवाहरू पूर्णिमा कार्की, अशोकमान सिंह बस्न्यात, लेनिन विष्टले संविधान संशोधन, निर्वाचन प्रणालीमा परिवर्तन, राज्यको पुनः संरचना, भ्रष्टाचारीलाई कारवाही जस्ता विषयमा निर्णय आवश्यक रहेको तर मुलुकको लोकतन्त्रका लागि निर्वाचन आवश्यक भएको बताउनुभयो।
साथसाथै यो अघि उहाँले सुझाव सङ्कलनको कुरा पनि गर्नुभएको थियो, जहाँनिर चुनाव हुने कि नहुने भन्दा 100% चुनाव हुनुपर्छ, यसमा हाम्रो अडिगै छौँ। र चुनाव गर्दाखेरि पनि कसरी छलफल गर्ने भन्दा अब रेफरेन्डमकै लेभलमा जाने त्यो कतिको पोसिबल छ, त्यसको त्यो फरक विषयमा जाउँला। मैले अघि भने जस्तो प्र्याक्टिकलिटी नभइकन यत्तिकै आएर अहिले आफ्नो उद्देश्य मात्र भनेर भएन, त्यसको प्र्याक्टिकलिटी कति छ, सबै कुरालाई समावेश कसरी गर्न सकिन्छ भन्ने एउटा कुरा भयो। तर सुझाव सङ्कलनबाट चाहिँ सुरु गर्नुपर्छ जस्तो लाग्छ। अहिले यहाँबाट पनि हामी कतिजना 100जना मान्छे यहाँ बसिराख्दाखेरि यो पनि त एउटा सुझाव सङ्कलन भयो, तर यो त देशव्यापी रूपमा गर्नु पर्यो नि त, होइन भने त यहाँ हाम्रो मात्र आवाज सुनेर छुटेका कतिजना छन् उनीहरूको क्रान्ति फेरि आउन बाँकी हुन्छ। त्यही भएर सकेसम्म माइनट तरिकाले चाहिँ कसरी हामीले सुझाव सङ्कलन गर्न सक्छौँ भन्ने कुरा बरु त्यो चाहिँ विज्ञहरू राखेर ठाउँ ठाउँबाट बरु त्यसको चाहिँ आजैबाट सुरुवात गरियो भने कम्तीमा पनि 80% 90% कतिवटालाई समावेश गर्न सकिन्छ, त्यो कुरा चाहिँ हामीले सुरुवात गर्न सक्छौँ।
किन सुरु भयो भनेर हामीले सोच्यौँ भने त्योभन्दा अगाडिको हाम्रो राजनीतिक परिपाटीमा चाहिँ एकजना वारिसले जसले उसलाई वारिसनामा दिएको छ उसको मालिक भए भनेर सोचेर चाहिँ यो भएको जस्तो मलाई लाग्छ। हामीले वारिस दिएर पठायो, त्यसपछि उहाँहरूलाई नै हात जोडेर हामीले यस्तो काम गरिदियो भन्नु पर्या भएर 3 करोड जनता नै एकदमै आक्रोशित भएको जस्तो चाहिँ मलाई लाग्छ। त्यो आन्दोलनमा केही डिमान्डहरू थिए, त्यो डिमान्डहरू हामीले तिनवटा क्लस्टरमा चाहिँ भाग लगाएर हेर्न सक्छौँ। सबैभन्दा पहिलो चाहिँ नि सुशासनको थियो। सुशासनमा पनि करप्सन यति जरा गाडेर बसिसकेको थियो कि स्कुलबाट घर, घरबाट स्कुल जाने बच्चाहरूले पनि त्यसलाई चाहिँ देख्न थालिसकेको थियो। पहिला पहिला मलाई याद छ, हामी बच्चा हुँदा यो मान्छे घुसिया भन्यो भने भयङ्कर ठुलो गाली हुन्थ्यो। अहिले यसले त घुस खाँदैन भन्यो भने जनता हाँस्छ। त्यो लेभलमा सोसाइटी पुऱ्याएको थियो वारिसहरूले।
हामीले कानुनी बाटो खोज्यौँ, सर्वोच्चमा त्यो मुद्दा हाल्यौँ। त्यसपछि सर्वोच्चले कुनै पनि नागरिकलाई हिटुल गर्न बन्देज नलगा भन्ने आदेश पनि दिएको थियो। तर सरकारले, नेताहरूले कुनै न कुनै बाटो पत्ता लगाइहाल्छन् कि त्यो ब्यान गर्नलाई। यो ठुलो गल्ती थियो, सामाजिक सञ्जाल बन्द गर्ने। उहाँहरूले नयाँ उपाय खोज्नु त भयो, तर त्यसबाट आउने नयाँ चुनौती के भन्ने कुराको कल्पना पनि भएन। म सबैमा एउटा चाहिँ अनुरोध के गर्छु भन्दाखेरि, अब यो वैधानिक बाटो थियो कि थिएन यताउता भन्नुभन्दा पनि हामीले यो परिवर्तनलाई स्वीकार्नुपर्छ। यो ठुलो परिवर्तन पनि हो। नेताहरूको जुन गल्तीको कारण, राजनीतिक दलको जुन चाहिँ क्रियाकलापको कारण यो घटना भयो, यसलाई चाहिँ हामीले अहिले बनेको सरकार र अहिलेको परिवर्तनलाई चाहिँ वैधानिकता दिनुपर्छ होला जस्तो लाग्छ। यो नागरिक समाजले पनि यसलाई वैधानिकता दियोस् भन्न चाहन्छु म।
निर्वाचन विज्ञ मोहन आचार्यले कार्यक्रमको औचित्यमाथि जानकारी गराउनु भएपछि प्रारम्भ भएको कार्यक्रममा वरिष्ठ अधिवक्ता राजेश काफ्ले, निर्वाचन विज्ञ मिन केसी, वरिष्ठ पत्रकार टंक पन्थ, अधिवक्ता सरिता पोखरेल लगायतले लोकतन्त्रको विकल्प नभएको र लोकतन्त्रका लागि निर्वाचन अपरिहार्य भएको तर निर्वाचन अघि गर्नुपर्ने धेरै काम बाँकी रहेको उल्लेख गर्नुभयो। 23 र 24 गते दमन गर्नेहरूलाई कारवाहीको सट्टा मनोबल बढाउने काम वर्तमान सरकारले गरेको भन्दै वक्ताहरूले यो सरकारले नेकपा एमाले, नेपाली कांग्रेस, माओवादीलाई मनाए सबै हुन्छ भन्ने ठानेको हो भने त्यो असम्भव रहेको चेतावनी समेत दिएका थिए।